नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो सेयर मार्केटबाट कसरी करोडपति बन्ने हो। यो महत्त्वपूर्ण पुस्तक जसको लेखक हुन् रविन्द्र भट्टराई हो। यिनै पुस्तकबाट आजको भिडियोमा तपाईहरू सामु अडियो समरी पार्ट 1 तपाईहरू सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोले तपाईको फाइनेन्सियल लेभल माथि उकास्नको लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। आउनुस् अब हामी कति पनि ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौं। च्याप्टर 1 मा रहेको छ पैसालाई काम, लेट मनी वर्क हो। विनोद चौधरी आत्मकथामा लेख्छन्, म महिनामा आधा समय आकाशमा हुन्छु, आधा समय जमिनमा। र पनि उनले आर्थिक वर्ष 2070-71 मा नबिल बैंकबाट 1 अरब 30 करोड रुपियाँ बुझे। यो उनको तलब बापतको रकम होइन, न त बैंकबाट लिएको ऋण हो। उनले अघिल्ला वर्षहरूमा पनि नबिल बैंकहरूबाट यसरी नै पैसा लिएका छन्। उनी संसार घुमिरहन्छन्, नबिल बैंकबाट उनलाई पैसा आइरहन्छ। यसरी आफू संसार घुमिरहँदा वा आफूले काम नगर्दा पनि पैसा आइरहनु भनेकै पैसालाई काम लगाउनु हो। आत्मकथामा उल्लेख भएअनुसार नबिल बैंकहरूमा चौधरीको 55% सेयर लगानी छ। अब 70-71 को असार मसान्तको तथ्याङ्क अनुसार नबिल बैंकको कुल पुँजी 3 अरब 65 करोडको 55% अर्थात् 2 अरब विनोद चौधरीको लगानी रहेको छ। बैंकले 2070-71 को नाफाबाट 65% लाभांश बाँड्यो र उनको भागमा 1 अरब 30 करोड रुपियाँ पर्यो। तर त्यो पैसा कमाउन उनी आफै बैंकमा गएर कहिल्यै काम गर्नु परेन। सेयर बजार त्यस्तो ठाउँ हो जहाँ पैसालाई काम लगाइन्छ। हामीसँग पनि विभिन्न कम्पनीको सेयर हुन सक्छ। कम्पनीबाट हामीले पनि प्रत्येक वर्ष लाभांशको रूपमा नाफा लिइरहेका हुन्छौँ, तर त्यसको लागि कम्पनीमा गएर काम भने गर्दैनौँ। यस्तै हामीले बैंकमा राखेको पैसामा ब्याज पाउँछौँ, तर उक्त ब्याज पाउन बैंकमा गएर काम गरेका हुँदैनौँ। यसैलाई भनिन्छ पैसालाई काम लगाउनु। पैसाले काम गर्नु, तर जुनसुकै कम्पनीको सेयरमा लगाएको पैसाले काम गर्न सक्दैन। 2049 सालमा खुलेको हिमालयन बैंकमा सुरुमै 10,000 लगानी गर्नेको 2071 असोजसम्ममा कुल सम्पत्ति 50,54,000 पुगेको छ, जबकि 4 वर्षपछि खुलेको Nepal credit and commerce NCC बैंकमा त्यति नै लगानी गर्नेको सम्पत्ति 66,000 मात्र छ। 2049 सालमा हिमालयन बैंकसँगै खुलेको निकोन एयरको सेयरमा 10,000 लगानी गर्नेको सम्पत्ति शून्य भएको छ। रिच ड्याड पोर ड्याडका लेखक रोबर्ट कियोसाकी भन्छन्, सेयर बजार पैसालाई काम लगाउने ठाउँ हो। हामी सामु पैसाका लागि काम गर्ने कि पैसालाई काम लगाउने भन्ने दुई विकल्प छन्। जागिर खानु तथा बेरोजगार, जागिर खानु तथा स्वरोजगार हुनु पैसाका लागि काम गर्नु हो। महिनाभरि काममा जाउँ, महिना मरेपछि रोजगारदाताले तलब दिन्छ, तर अर्को महिना काममा नजाउँ तलब पाइँदैन। दिनभर पसल खोलौँ पैसा आउँछ, अर्को दिन पसल भुरै बन्द गरौँ पैसा आउँदैन। यसरी काम गरे पैसा आउने र नगरे नआउनलाई नै भनिन्छ पैसाको लागि काम गर्नु। सेयर बजारमा पैसालाई काम लगाइन्छ। राम्रो प्रणालीको विकास गरिएको व्यवसायमा मानिसलाई काम लगाएर पैसा कमाइन्छ। पहिला पैसाको लागि काम, फर्स्ट वर्क